म पाँचै मन्दिरको पुजारी यज्ञमान कर्माचार्य हजुर। अनि आज तपाईँको यो विशेष पूजा हुन्छ यहाँ, यो पाँचै मन्दिर न्यातोपालोको होइन। तपाईँको चाहिँ यो असार शुक्ल पक्षको चाहिँ पर्व तिथिमा यहाँ वर्षको एकचोटि भुसाना भन्ने वर्ष बन्धन हुन्छ, जन्मोत्सव भनौँ न, यो माता सिद्धिलक्ष्मीको पूजा, विशेष पूजा हुन्छ यहाँ। अनि यहाँ तलेजु माता भवानीबाट यहाँ त्यहाँबाट पूजा ल्याएर यहाँ पूजा सम्पन्न गरिन्छ। अनि यता के भने यहाँ पूजा गरेपछि यहाँ एउटा बलि पनि दिनुपर्ने हुन्छ, बोका एउटा बलि दिनुपर्ने हुन्छ। अनि बोका बलि दिएपछि अनि तल भैरवनाथतिर त्यहाँनिर एउटा हाँसको पनि बलि दिएर पूजा गर्नुपर्छ आजको दिनमा। त्यही हो आजको पूजा खास। अनि यो माथि तपाईँको यहाँ पूजा सकेपछि तपाईँको देउतालाई छोपेर यो अवाल समुदायहरूबाट यो तपाईँको झन्डा, तपाईँको माथि झन्डा राख्ने हुन्छ देउताको गजुरमा। अनि उहाँले जुन माथि पठाउनलाई भित्र देउता सबै छोपेर पैसा चाहिँ मान्छेहरू माथि गएर तपाईँको त्यो झन्डा तपाईँ राखेर गजुरमा गएर झन्डा राखेर तपाईँको त्यहाँबाट गजुर पूजा सुजा गरेर त्यहाँ लड्डुहरू हुन्छ, भगवान् तलेजु भगवान्बाट ल्याएको तलेजु प्रसादहरू त्यहाँबाट प्रसाद त्यहाँ लड्डु त्यहाँ खसाल्ने हुन्छ माथि छानाबाट।
गजुरमा गएर
अनि त्यो सकेपछि पूजा सकिन्छ, सम्पन्न हुन्छ। यो यसको भजन भनेको वर्ष बन्धन, यो पाँचै मन्दिरको भूपेन्द्र मल्लले यो स्थापना गरेको, तपाईँको चाहिँ आजको दिनमा तपाईँको स्थापना गरेको, हाम्रो के भन्छ जन्मदिन भने जस्तै जन्मदिनको सट्टाले वर्ष भुसाना अनि वर्ष बन्धन भन्छ कि यसलाई, अनि त्यही पूजा हुन्छ यहाँ वर्ष एकचोटि। समस्याहरू अब के भन्ने, समस्या त अब अहिलेसम्म त्यति खास त त्यति समस्या छैन होइन। यो सबै बेहोर्ने त गुठी संस्थानबाटै हो हाम्रो होइन। गुठी संस्थान अन्तर्गतैबाट यहाँ पूजासुजाको लागि तलेजु भवानीको लागि सबै गुठी संस्थानबाटै तपाईँको हुन्छ यहाँ। उहाँहरूले पनि अब पारिश्रमिक दिनुहुन्छ यो झन्डा लोन यो अवाल है,
अवालहरूको तर्फबाट
गुरुबाट छुट्टै गुरु संस्थानबाट पनि उहाँहरूले पनि पारिश्रमिक दिनुहुन्छ। त्यति छ। अहिले त्यति खास उहाँहरूले पनि त्यति गुरु संस्थान त्यति उहाँले सोचे जस्तो पाएको छैन। गुरु बेचो
अहिले चाहिँ 12,000।
12 त्यति मात्रै दिएर अलि
पहिला त 2000बाट 2000बाट चाहिँ 2500 2500 चार
त्यो अलिकति नै अब गुरु संस्थानले पनि अलिकति ऊ गरिरहेको छ। अब यस्तो ठाउँमा माथि चढेर जानुपर्ने यसो डेन्जर छ नि, खतरा छ, उहाँहरूले थाहा भएकै हो। अब त्यति खास चाहिँ नि ऊ गरेको छैन कि गुरु संस्थानले।
त्यो बिमाहरू चाहिँ भन्नु पर्ने।
अब त्यही हो, अलिकति खतरै छ।
यो एउटा बिमा पनि गर्नुपर्ने हो।
त्यस्तो यो पानी परिरहेमा उहाँहरूले पनि अब हिम्मत गरेर जानुभयो नि माथि, धेरै रिस्क छ उहाँहरूको, अलिकति त्यो समस्या पनि छ।
रिक्स छ
यहाँ त पूजा अब ठिकै भन्नुपर्छ।
हामी त्यो झन्डा ल्याउँछ, झन्डालाई त्यो बाँसमा गाडेर त्यो उठाएर चाहिँ बाँधेर माथि लाने, माथि चाहिँ झन्डा गजुरमा लगेर चाहिँ बाँध्ने।
गजुरमा,
झन्डाको पूजा यहाँ पूजा यहाँ झन्डा पूजा गरेर माथि पूजा गर्नुपर्छ।
अनि त्यसमा चाहिँ पूजा गर्नुपर्छ, पूजा गरेर अनि लड्डु चढाउने।
ऐतिहासिक त यही हो। अब यो भूपेन्द्र मल्लले, राजा भूपेन्द्र मल्लले स्थापना गर्नुभएको हो है। अब मल्लकालीनदेखि नै हो। या तपाईँको चाहिँ नि वर्ष त तपाईँको चाहिँ अब 323, 324 वर्ष भयो अब यो छोएको भइसक्यो। त्यो इतिहास त यही हो तपाईँको चाहिँ नि। अरू इतिहास पनि तलेजु सम्पर्क, तलेजु अन्तर्गत हो कि यो, त्यही हो तपाईँको इतिहास। गुरु संस्थानहरूकोबाट अब त्यही पाँच मन्दिर यो तलेजु भगवान्लाई त्यहीँबाट अब सबै पूजासुजाको हो होइन। त्यहाँ गुठी पूजासुजाको पैसा त्यहाँ गुठी संस्थानको त्यहाँ जग्गा जमिनहरूको त्यहीबाट दिने हो, त्यो पूजा गर्ने हो। बिहान त्यो नित्य पूजा, बिहान नित्य पूजा हुन्छ।
त्यो गोप्य नै हुन्छ नि त्यो त।
अनि त्यसपछि अब तलेजु मार्फत त्यहाँ पूजासुजा ल्याएर यता त्यही पूजासुजा सबै त्यहाँबाट ल्याएर पूजासुजा गर्ने हो। हाम्रो त्यो गोप्य पूजा हुन्छ, मन्त्र अब हाम्रो तान्त्रिक पूजा हुन्छ, यहाँभित्र तान्त्रिक पूजा गरिन्छ। अब त्यो अरूले देखाउनु पनि हुँदैन। त्यो हामीहरू यहाँ तपाईँको त्यो बाहुन
अब
जोशी कर्मचारीहरू मात्रै बसेर हामी तान्त्रिक पूजा हुन्छ यहाँभित्र। अरूले समय उहाँहरूको केही छैन, केही छैन।
हामीलाई चाहिँ देखाउनु छ।
उहाँहरूको चाहिँ त्यही माथि लगेर झन्डा तोरण गर्ने त्यति हो, विशेष त्यति नै हो। त्यो दिनमा यहाँ विशेष त कर्मचारीबाटै पूजा हुन्छ। हामी अब मै भनौँ न पुजारी मै भयो होइन, मैले तपाईँको यहाँ कर्मचारी आचार्य भन्छ हामीले, कर्मचारी आचार्य तलेजुको मार्फतमा फेरि अर्को कर्मचारी आचार्य हुँदैन। फेरि जुन तलेजुमा त्यहाँको मात्रै यहाँबाट पूजा हुन्छ, यहाँ विशेष पूजा हुन्छ। अनि जोशीहरू भनेको त्यो अब अलिकति यो पूजासुजा गर्ने विशेष हामी कर्मचारीकोबाटै पूजा गर्नुहुन्छ यहाँ। उहाँहरूबाट नि नित्य पूजा अनि तान्त्रिक पूजा सबै हुन्छ यहाँ।
हाम्रो समुदायबाट गर्ने चिज चाहिँ खालि त्यही झन्डारोपण मात्र हो। माथि गएर त्यहाँ उहाँहरूले पूजा गर्नुहुन्छ, अनि हामीले चाहिँ झन्डा हामीले चाहिँ सुम्पिएको हुन्छ होइन। त्यो चाहिँ झन्डा माथि लगेर माथि चढेर त्यो गजुरमा राखेर झन्डामा पूजा गरेर हामीले त्यो लड्डु चढाउने हो हामीले। हाम्रो सम्बन्ध भनेको चाहिँ यो जुन त्यो मन्दिर छाना छायो नि त।
मन्दिर बनाएदेखि छाना छाउन्जेलसम्म सबै काम कुसुममाला अवाल परिवारले चाहिँ गरिराखेको भएर त्यो चाहिँ हाम्रो पहिलादेखि नै केही हिसाबमा हामीले चाहिँ वुसादाँ गरिराखेको हो खास चाहिँ।
हाम्रो चाहिँ पेसागत नै भयो नि।
डर त डर भइहाल्छ माथि।
डर चाहिँ किन नहुनु, त्यहाँसम्म चेटो पातलसम्म जानुपर्ने।
तर जुन गुठीअराबाट एउटा बिमार चाहिँ एउटा जुन माथि गएको मान्छेको चाहिँ केही चाहिँ गरिदिनु पर्ने त्यस्तो चाहिँ केही अहिलेसम्म चाहिँ त्यस्तो भइरहेको छैन।
बिमा गर्नुपर्ने अहिलेसम्म चाहिँ गरिरहेको छैन।
जुन नगरपालिकाबाट पनि छैन, गुठीअराबाट पनि केही छैन त्यस्तो।
त्यस्तो खर्च छैन, पहिल्यैदेखि नै छैन। त्यो चुनाव गर्ने बेलामा चाहिँ खर्च चाहिँ बाँधेन। त्यहाँ माथि यो चार तलासम्म चाहिँ पाल छ,
पछाडि पालैपालो जान्छ, छानामा पाल छ त्यहीँबाट।
त्यो छानाबाट पालबाट पहिले चाहिँ माथि टुप्पोमा भर्याङ राखेर जानुपर्ने पहिला चाहिँ पाँचौँ तलामा त्यो पनि छेउसम्म चाहिँ भर्याङ राखेर चाहिँ माथि जानुपर्ने।
पाँचौँ तलामा, एक तलामा
डर त एकदम डरलाग्दो छ। अनि यो बनाएको बेलामा चाहिँ अनि त्यो भित्रैबाट जाने अहिले सिस्टम बनायो, त्यही राम्रो भयो हामीलाई। सुरक्षाको त आवश्यक नै छ। त्यो चाहिँ अहिलेसम्म चाहिँ जुन चाहिँ समुदायबाट त्यो समुदाय जुन चाहिँ सरकारबाट चाहिँ हामीलाई चाहिँ उपलब्ध गरिदिएको छैन। आज त चनारोपण मात्र गर्ने अनि त्यो माथि अलिअलि भएको चाहिँ
कुनै निस्केर आएको इँटा एउटा दुइटा चाहिँ बनाएर त्यस्तो छानाहरू चाहिँ मिलाएर आउने काम हुन्छ।
गुठी संस्थान र त्यो जुन नगरपालिकाको चाहिँ हातमा पऱ्यो नि त, त्यो उहाँहरूले चाहिँ समन्वय गरेर चाहिँ के कस्तो चाहिँ उपाय अपनाउनु पर्ने हो, हामी चाहिँ सुरक्षाको लागि चाहिँ बिमा गर्नुपर्ने चाहिँ हामीले देखिरहेको छौँ।